सामान कति पर्छ ट्याक्सीमा जानु?
खै कति लिन्छ तपाईँको? त्यो त कम्पनी पैसा दिन्छ क्या तपाईँको के छ?
दिन्न नि।
आफ्नै ट्याक्सीबाट जाने हो, वेट भइगयो नि।
त्यही त 2-3 घन्टा वेट गरेर।
बिहान 5 आउँछ भने चाहिँ 2 बजी हाल्छ, हामी बाहिर निस्किँदाखेरि 3-4।
5 त होइन, तपाईँको 6 बजीतिर चाहिँ आउँछ, किनकि 5 बजी ड्युटी सटडाउन चलेको थियो।
हजुर।
6 बजीतिर चाहिँ त्यसले 5 बजी भने 6 बजीतिर चाहिँ आउँछ गाडी।
तपाईँ लुलुमा हुनुहुन्छ?
जुबेलमा पनि किम्स हस्पिटल नेरी पनि छ क्याम्प, लुलुको पछाडि चाइना क्याम्प।
हजुर। त्यसै लुलुमा आइयो भने भेटौँ न। कुन डिपार्टमेन्ट लुलुमा चाहिँ?
हजुर?
कुन डिपार्टमेन्टमा हुनुहुन्छ?
लुलु भन्नाले एरिया चाहिँ लुलु हो कि लुलुमै होइन काम गर्ने, क्याम्प चाहिँ लुलु एरियामा पर्छ भन्नु, लुलुको पछाडि।
हजुर।
तपाईँ केमा गर्नुहुन्छ?
हजुर।
तपाईँले केमा?
म त एक्सपोर्टै छु।
हो र?
अल ओभर साउदी देख्नुहुन्छ हाम्रो गाडी कम्पनीको।
कुन कम्पनी भयो?
एक्सपोर्टै छ।
एक्सपर्टाइज कि एक्सपर्टिज?
एक्सपर्टिजै भन्दा मान्छेले एक्सपर्टाइज भन्छ नि है।
एक्सपर्टाइज स्काफोल्डिङ डिपार्टमेन्ट
होइन, हाम्रो हेभी इक्विपमेन्ट हो।
उड्यो उड्यो यार।
गेमियातिर पनि छ एक्सपर्टाइज।
हजुर।
लुलुमा पनि छ।
अल ओभर साउदी हो कि जहाँ गए देखिन्छ।
अस्ति इन्टरभ्यू आएको थियो कति तारिक?
8 तारिकको होला।
भाइ मेरो पनि एक्सपर्टाइजमै
पास हुनुभयो? कुनमा आउनुभएको?
उसको यो हाइड्रोजेटिङ लाइन
ए, हाइड्रोजेटिङमा हो।
4-5 वर्ष भयो।
ए, त्यहीँ हो। यो त पुरै काटिन्छ। त्यो गोलीभन्दा कति गुणा छिटो के अरे स्पिड जान्छ कि
के?
हाइड्रोजेटिङमा।
अँधेरो त के कि?
हजुर, ठिकै छ अहिले माथिको भ्यू तान्न लाग्यो।
अँधेरो।
तलको जुम गरिदिनु अहिले स्पिड बढेकै छैन।
हाँ? ल अब उड्छ, अब उड्न ल है, फास्ट स्पिड ल है। मोबाइल अफ गर्न भने गरिदिउँ, मोबाइल अफ गरिदिउँ दाइ।
अहिले मेरो त फ्लाइट मोडमा छ नि त।
त्यो मोबाइल चलाउनु दिने रहन्छ कि।
बन्दुक बन्दुक दिँदैन कि।
हाँ? ल भइ छोड है बाई। अब जाँदैन। सुनेस् बाई ल।
देखिँदैन के चाहिँ।